महत्त्वपूर्ण कुरा छ नेतृत्व निर्माण। नेतृत्व निर्माण मूल्याङ्कनसँग गाँसिएको छ। मूल्याङ्कनको कुरा गर्दाखेरि आज भन्न त योगदान सक्रियता भनेका छौँ। मूल्याङ्कनको कुरा नेताले दुईटा विधि, दुईटा अनुभव हामीसित छन्। एउटा चिरा पारेर दुई फाक पारेर निर्वाचित गर्ने आउने अनुभव, अर्को अनुभव टीका लाउँदै हिँड्ने अर्को अनुभव। यी दुईटा अनुभवहरूको बीचबाट हेऱ्यो भने यी दुईटै सफल छैनन्, यी दुईटै असफल देखिए। कार्यकर्ताले चाहेअनुसार, कार्यकर्ताले भनेअनुसार त्यसको मूल्याङ्कन गर्ने विधि आज नयाँ ढङ्गले सोच्नु पर्दछ। त्यसको लागि कार्यकर्ताले चाहेको मान्छे नेता हुन पाउनु पर्यो, त्यहाँ पुगोस्। त्यसको लागि के प्रणाली होला भन्दा यसो मैले सोच्दा तल्ला कमिटीले उपल्लो कमिटीको मूल्याङ्कन गर्दा हाम्रा प्रारम्भिक कमिटीहरू, सेल कमिटीहरूले टोल कमिटीको मूल्याङ्कन गर्यो भने टोल कमिटीमा बस्ने नेताहरूको मूल्याङ्कन तिनले गरेर फेरि टोल कमिटीमा चुनिँदै चुनिँदैन, उसलाई दिनुपर्छै पर्दैन भने उनले फैसला गर्न पाउनु पर्यो नि। टोल कमिटीहरूले वडा कमिटीमा बस्ने नेताको मूल्याङ्कन गरेर उसले कति काम गर्यो, गरेर जनताको सेवा, कार्यकर्ताको आवाज सुनेको सुनेन भन्ने कुराहरूको मूल्याङ्कन गर्न पाउनु पर्यो। वडा कमिटीहरूले पालिका कमिटीमा बस्नेहरूको, पालिका कमिटीले जिल्ला कमिटीहरूको, जिल्ला कमिटीले केन्द्र र प्रदेश कमिटीको मूल्याङ्कन गर्ने परिपाटीको विकास गरियो भने वास्तविक लोकतन्त्र, वास्तविक जनवादको कुरा त्यहाँ लागू हुन्छ। हामीले यो कुरा सुधार गर्ने होइन भने आज हामीले भनेको दिशातिर पार्टी पुनर्गठन गर्न हामी सक्दैनौँ। हामीले चुनावी पार्टी मात्रै तयार गर्ने हो कि समाजवाद निर्माण गर्ने पार्टी तयार गर्ने हो? प्रश्न यहाँनिर छ। हामीले अहिलेको राज्य सत्तालाई आफ्नो भने अरूको राज्य सत्तामा हामी गएर हाम्रो भनिरहेको छौँ, हाम्रो होइन, होइन भने पुष्टि भइसक्यो नि। कसको रहेछ त भन्दा यो त अरूको रहेछ नि त, जनताको रहेछ यो। त्यसकारणले अरूको राज्य सत्तालाई आफ्नो भन्ने होइन कि जनताको राज्य सत्ता बनाउने दिशातिर यो राज्य सत्तामा जानुको अर्थ त्यसलाई उतातिर लैजाने उद्देश्य हुनुपर्दथ्यो नि। त्यहाँ गएपछि पुँजीवादीतिर लैजाने उल्टो, यही देखिएन अहिलेसम्म। यसलाई बदल्नुपर्छ कि पर्दैन भन्दा बदल्नुपर्छ। नेतृत्व निर्माणको प्रश्न र त्यहाँ गएर समाजवाद उन्मुख एउटा संरचनाहरू निर्माण गर्ने, विधि पद्धति लागू गर्ने कुराहरू आज हामी नगर्दाको समस्यामा छौँ।